धेरै दिनको प्लान पछि आज बल्ल सक्सेस भयो प्लान चाहिँ। चुतिया साथीहरूसँग चुतिया ट्रिपतिर। ओहो सर, ल नमस्ते, के छ सन्चै हुनुहुन्छ?
नमस्ते सर, ल आउनु सर। एकदम सर।
हाम्रो भ्लगमा विकास सरको इन्ट्री भएको छ। काजी हेर्नु न पछाडि ब्याकग्राउन्ड, वा बब्बाल देख्नु यहाँ।
खै सर हेरौँ त कस्तो आउँदो रहेछ।
तिमी पनि हेर्छौ? ल तिमी यहाँ।
ल म्यान को यो
सर जाउँ हामी डोजरले खनेको हेरौँला। त्यहाँ डोजरले खनिरहेछ हौ त्यहाँनिर होइन,
यतातिर चाहिँ हेरौँ होला हौ बरु।
यतातिर अर्को डोजर होला, यहाँ अर्को डोजर हेरौँ न त, यहाँ पनि खनिरहेको जस्तो छ।
यतातिर हेरौँ।
हाइकिङ जाने भनेर निस्केको रुमदेखि तर डोजर हेरायो हुन्छ जस्तो छ आजको छुट्टी, डोजर हेरेर जाने भयो। हाम्रो आजको हाइकको म्याप चाहिँ यस्तो छ है।
अनि फिसिङ चाहिँ प्लान कता हो? फिर्ता भएर यता हो?
यहाँ त होइन होला,
एउटा ऊ यहाँ बिच छ नि, यो भित्र थाहा एउटा
ए ट्रेकिङ एरियाको छेउमा छ।
सेल्फी स्टिक खै भने हो,
केटाले त लौरो छ ठ्याक ठ्याक गर्दै हिँड्दो रहेछ मुला।
घरा बाँसको उसले बल्छी खेल्ने बानी होला। हजुर
यो पानी चाहिँ मलाई मिठो लागेन यार।
मिठो लागेन
चिनी हालिदिउँ अलिकति,
खानु न कसम मिठो लाग्यो।
खल्लो छ खल्लो।
हो?
ग्याप धेरै भएर पानी चुहिँदो रहेछ कि त्यहाँबाट।
सिभ्यू हो
नयाँ कन्टेन्टका साथ हामी फेरि वापस आइसकेका छौँ।
अँ गणेशले बोल्छ यार,
वापस
मलाई देखाउँछ फेरि यार। भव्य भिडियो लिएर आएको छ अरे।
भव्य भिडियोको साथ हामी फेरि पनि तपाईँहरू सामु उपस्थिति भइसकेका छौँ।
धमाका मचाउन आइसकेको छौँ।
Yes sir, no sir, yes sir, no.
विकास काने
टिकटकमा आयो नि एउटा यार।
हाइकिङ जाने बाटो चाहिँ यहाँ देखिन्छ। आज छुट्टीको दिन बनाएर सबै केटाहरू मिलेर यसो हाइकिङ हिँडिदिनुला हामी चाहिँ। हजुर के गरौँ एउटा भिडियो? ए ल ल
अथेन्टिक चाहिँ यहाँ रहेछ।
ल okay. Motor vehicle prohibited, Semsiya heritage trail. ए अँ यहाँ रहेछ नि, दामी हेर त।
हाइट चाहिँ कसलाई बनाउने? हाइट
हेरिटेज ट्रायल ओके। हाम्रो साथीहरू चाहिँ त्यहाँ छन्। हामी छजनाको एउटा सानो ग्रुप बनाएर आज हाइकिङ निस्किदिएको होइन। अनि म यहाँ छु। भर्खरै हाइकिङ ट्रायल स्टार्ट हुन लाग्यो, तर सासै हुन लागिसक्यो क्या फेरि गाह्रो छ। त्यस्तो फाल्दै टिप्दै चाहिँ नगरौँ होला है। Flora respect flora, be a socialize civilise.
होला नि फेरि मालदिभले आएर फुट्छ त नि, फुल्टु।
इन्डिया नेपाल जस्तै त्यस्तो चलचित्र हुँदो रहेछ यहाँनिर।
प्लस India लेखेको होइन,
A F plus N रे लभ रे, पानको पात बनाइदेखा, पानको पात यो पिक्ली पियर्सको पातमा पानको पात बनाइदेखा। फुलै फुल फुलै फुल कानमा जताको त्यही फुलै फुल सिउरिराखन् होइन।
उताबाट हान्छ एउटा फोटो नि। तिमी त मेरो फोटोग्राफर हो नि।
यसरी
ल गणेश यहाँ त गुफा रहेछ नि त यहाँ।
यहाँ त के लेखा रहेछ sir? Bees are kept for honey. मौरी पालन टाइपको होइन, जुन चाहिँ 2000 वर्ष अगाडि बनाएको रहेछ। ए लो मौरी पालन पहिलाको, जुन चाहिँ 2000 वर्ष अगाडि बनेको। ए
पहिलाको मान्छे सानो सानो थियो रहेछ, त्यही कारण डोर यत्रो मात्रै थियो।
भित्र जानु मिल्छ होला नि होइन?
ठाउँ रहेछ यार, मौरी पालनको ठाउँ रहेछ नि त यो।
जानु चाहिँ मिल्छ अरे, वापस चाहिँ आउनु ग्यारेन्टी छैन अरे, आउँछ कि आउँदैन वापस।
कहाँ जान्छ हेर न। आऊ साथी आऊ,
ट्राई गर्ने हो केटा? अलिअलि ट्राई गरिदिउँ न ल, सानो
अलिअलि
आऊ अलिकति एक्सप्लोर गरौँ ल, म आउँछु पछि पछि।
तिनो। ओबी अँध्यारो छ त साथी, लाइट बालौँ हो।
लाइट बाल्नु, लाइट बाल्नु।
ए यहाँ यस्तो रहेछ नि त नि।
म मौरी यस्तोमा चाहिँ मौरी आएर बस्ने रहेछ, चाका बनाउने
अँ बाहिरबाट चाहिँ मौरीको त्यो रहेछ होइन, भित्र चाहिँ यहाँ
डेन्जर रहेछ यार मौरी पालनको लागि चाहिँ।
मौरीको चाका चाहिँ यहाँ पछाडि राख्दो रहेछ नि त नि।
मौरीको लागि हेर्न
ए अर्को यहाँ रहेछ, यो त पुरै ध्वस्तै भइसकेको रहेछ।
कि म छ हेर त,
यहाँ छ, यति नै रहेछ
कि छ
कि छ? म त छैन होला कि छ?
मको हौ,
चाका होइन हौ, चाका हो, चाका, मौरीको चाका सर।
चाका चाका मौरीको चाका हौ।
छैन रहेछ सर, यति नै रहेछ यहाँ।
म त कसको चाक।
रुमसुम पाएन भने चाहिँ त्यो यहाँ आएर सुत्दा भइहाल्दो रहेछ केटाहरू।
यो भित्र पनि जाने कि त्यही त होला यो पनि होइन, सेम होला।
ए सेम होला, यहाँबाट चढौँ ल।
ल ए यहाँ देखिन्छ।
मेरो हात त किन यस्तो ए क्यामेरा त
ल जाम आउनु सर, सिडी नै हो।
सिडी हो त्यो, सिडी हो यो होइन हो।
मौरी पालन अँ त्यहाँनिर रहेछ। ए केभहरू धेरै रहेछ है।
अब त टेक्नु पनि पर्छ ल्याउनु।
सर एकचोटि हामी त्यहाँ पनि जानुपर्छ लाइट, मलाई त्यो त्यहाँ जानु मन छ क्या, त्यो क्यासल जस्तो छ के हो त्यो कुन्नी होइन, क्यासलै जस्तो छ है। यो तल देखिरहेको यो चाहिँ सेम्सिया बे, सेम्सिया बिच। अनि ऊ त्यहाँदेखि चाहिँ उता सिधा यो बिचको बाटो भएर गयो भने चाहिँ गोल्डन बे पुग्छ त्यहाँ होइन।
खालि आन्टी
अनि यहाँदेखि चाहिँ माथि आयो भने चाहिँ मेलियातिर जाने बाटो चाहिँ यहाँ तलदेखि।
आन्टीलाई अलिकति बाँच्नु।
अनि यो चाहिँ गोल्डन बे र मेलिया जाने बाटोको बिच बाटो रहेछ, सेम्सिया हेरिटेज ट्रायल। हाम्रो साथीहरू माथि पुगिसके, कोही कहाँ छन् कोही कहाँ छन्। हाम्रो उहाँ चाहिँ मिस्टर प्रनिस प्रधान, हाम्रो जेम्स प्रधान र एड्रियन प्रधानको कान्छो छोरा भाइको साक्कै जेठो छोरा हो।
प्रधानको कान्छो भाइ
अनि उसको चाहिँ युट्युब च्यानल पनि छ, shout out to your YouTube channel brother. के हो तपाईँको नाम भन्नुहोस् त युट्युब च्यानल, हाम्रो मेरो सब्सक्राइबरहरूले।
गोले 1 2 3, गोले 1 2 3।
ल गोले 123 मा गएर सबैले कमेन्ट गरिदिएर अनि के अरे सब्सक्राइब बढाइदिनु होला। कुन चाहिँ क्यामेरा फेरि त्यो
यो चाहिँ तपाईँको 17 Pro Max
flex हानेको सर?
होइन भनिदिएको,
त्यस्तो त तिनवटा आउँछ है यो जिसिआईको
त्यस्तो त सर तिनवटा आउँछ सर।
सोध्नुभयो अब क्वेसनको एन्सर हो।
हजुर ए त्यहाँ उभियो तिमी, दामी फोटो खिच्छु एउटा
चारवटा आउँछ भन्ने।
यहाँ चाहिँ बाटोमा चाहिँ गु रहेछ,
तिम्रो, बब्बाल फोटो आउँदो रहेछ। वा ल यसलाई स्क्रिनसट हानेर तिम्रो फोटो निकाल्छु अहिले।
गु चाहिँ सरले टेक्नुभयो।
ए छैन सर, अर्को क्यासल हेर त्यहाँ माथि रहेछ अर्को क्यासल।
टेक्यो गु टेक्यो।
उहाँ क्यासलै क्यासल क्यासलै क्यासल।
यो चाहिँ जहाङ्गीर बहादुरले बनाएको क्यासल हो।
केटाहरूले मेरो भ्लगमा साह्रै मिसलिडिङ इन्फर्मेसनहरू हालिरह है, सो यो कुराहरूमा चाहिँ ट्रस्ट नगरिदिनु होला।
रङ्गराज बनाएको थियो। सरी सरी सरी, गल्ती हो गई।
जहाङ्गीर शेख जब यहाँ आउनुभएको थियो,
दुईजना हरायो नि त यार केटा हो।
These all conversation are just for fun purpose होइन।
के हो अहिले यसले फुल उडाउँदै थियो, यसलाई त लास्ट टेन्सन भयो त मैले।
जहाङ्गीर शेख जब आउनुभएको थियो यहाँको राजाको नाम मेलालै।
ओ यसले भर्खरै बिना
हेर त अर्को रहेछ यहाँ
परमेश प्रनिस टेम्पल रे, प्रनिस टेम्पल नि त यहाँ त।
हो र,
ऊ PARNISH के हो यार तपाईँको टेम्पल? प्रनिस टेम्पल।
एकदम राम्रो राम्रो ठाउँ रहेछ यार। देख्यौ नि साथीभाइहरू, मैले तिमीहरूलाई कस्तो राम्रो ठाउँमा ल्याइदिन्छु कि अब यहाँदेखि हामी सिधा अब ओह्रालो रहेछ।
मलाई चाहिँ भिडियो गर्नु। यो भ्लगर चाहिँ को बुझ्नु गाह्रो भयो कि यहाँनिर भ्लगर।
मोडल मोडल हौ भने मोडल होला नि हो।
खासमा भ्लगर चाहिँ म भनेर बनाएको थिएँ केटाहरूले, मेरो हातमा क्यामेरा भएर मलाई चाहिँ क्यामराम्यान बनाइदियो, भ्लगर चाहिँ उनीहरू भइदियो क्या फेरि यहाँ फेरि अब।
रमाइलो फिल भइरहेको छ। Close to the nature feel.
आहा अब हुडी खोल्नु पऱ्यो अलिकति होइन, गर्मी होला जस्तो फिल भइरह। हिँड्दै जाँदाखेरि वार्मअप भइन्छ, अलिकति तातो हुन्छ।
आइ महारानी आइ के राम्रो।
हाम्रो दुईजना साथीहरू उहाँ हुनुहुन्छ।
ए यो चाहिँ ब्यारिकेड चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ
यो यसमा सर हिस्ट्री छ सर,
घोडागाडी कुद्ने ब्यारिकेड थियो यहाँ चाहिँ, घोडागाडी कुद्थ्यो।
पहिला खासमा होइन सर, यो तपाईँको एउटा यो सेम्सिया एउटा छुट्टै राज्य थियो अरे कि होइन।
हजुर
अनि त्यति बेला चाहिँ तपाईँको चाहिँ फर्स्ट इन्ट्री चेक पोस्ट हो अरे क्या यो चाहिँ।
अच्छा
तपाईँको त्यो राजाहरूमा अब हुन्छ नि त, जो पायो त्यसलाई आउनु दिँदैन नि त।
अच्छा हजुर।
क्यासल चाहिँ अलि अगाडि छ होइन क्यासल यो सेम्सियाको, अनि यो पारिदेखि चाहिँ ऊ त्यो पारिदेखि चाहिँ मेलियाको क्यासल हो होइन। अनि त्यहाँदेखि यहाँ त दुईवटा राज्य भयो नि त फरक फरक, बिचमा यो खोलाले छुट्याएको छ।
राजद्वार चाहिँ कुन चाहिँ
यो राजद्वार होइन नि सर, यो चाहिँ पहिला अनि राजाको जुन राजकुमार थियो नि प्रिन्स, ऊ चाहिँ यो ठाउँमा खेल्न आइबस्दो रहेछ कि, अनि त्यति बेला बनाएको हो अरे यो चाहिँ है।
राजद्वार होइन यो? हजुर अच्छा।
हल्का सानोतिनो गफ दिउँ न के हो र। ओ आउनु हौ केटा हो, ल केटाहरू त हेर त, देख्नुभयो जिन्स प्यान्ट र केटाहरूले जिन्स प्यान्ट अनि त्यसपछि जाराको ज्याकेट, लेदर ज्याकेट लाएर हाइकिङमा किन आयो भन्दाखेरि नि उनीहरू चाहिँ photoshoot modelling
त्यस्तो होइन, हामी चाहिँ लिभ इन the moment भन्ने मान्छे हो होइन। हामी चाहिँ we don't believe in creating memories, we believe in creating memories in our head, not in our phone.
कर्म। Exactly, त्यही भएर हामीले यो भिडियो रेकर्ड गरिरहेछौँ, त्यही भएर हामीले यो भिडियो रेकर्ड गरिरहेछौँ ताकि हामीले यो मोमेन्टलाई क्याप्चर गरौँ होइन, अनि सो that पछि गएर माइन्डलाई अलिकति फेरि रिफ्रेस गरौँ, रिमाइन्ड गरौँ।
हामी चाहिँ लिभ इन the moment हो होइन।
ऊ सन्दीप सर आउनु भएन है?
यो ट्रायल देखेर मलाई भर्खर लाग्यो, यहीँबाट भर्खर चाहिँ एउटा नमी चेक गर्नुपर्छ। यहाँनिर भर्खर एउटा,
चार दिन न सर
यहाँबाट भर्खर एउटा शेर गएको छ, तर त्यो सिंह कहाँ गयो त्यो यसो हेर्दाखेरि अगाडि नै गएको हुनुपर्छ। त्यो
अगाडि है। ल भाला निकाल्नु तपाईँको भाला निकाल्नु।
भाला रेडी छ। आज हामी हन्टिङमा हो।
कस्तो दामी देखेको ठाउँ यार, हेर्नु न, वा फुलहरू
दामी जग्गा। हामी त दुईजना मोडल लिएर आएको थिएँ, तर मोडलहरू चाहिँ अलिकति सकल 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 भएन मोडलको अलिकति।
माथि, वा पाइन सर यता बाँकी हिँड्न नसक्ने मोडलिङ गर्ने केटाहरू चाहिँ पछाडि छ होइन।
छेउमा एप्पल झुन्डाइदिनु पाइनएप्पल।
सल्लाहको रुखहरू टक्क लगाएर यसमा फल पनि लागिरहेको रहेछ। तर दामी छ ठाउँ चाहिँ, एकदम राम्रो छ। वाउ, हुन्छ नि एउटा काइन्ड अफ नेचर, एकदम नेचरको भाइब्स आइरहेछ यहाँ चाहिँ। नेचरमा आएपछि त नेचरको भाइब्स आइहाल्छ नि यार, कस्तो कुरा गरे। गिम्बल चाहिन्छ भने भने मैले ल्याएको छु मोबाइलको लागि, तपाईँले दियो
Welcome back, guys. So today we can start our trekking.
ल यो समातेर यस्तो राख्नु ल, म हुडी नै निकाल्छु यार।
हामी चाहिँ आज सेम्सिया बेको night.
गिम्बल निकाल्नु हुँदैछ यहाँनिर,
हाम्रो भ्लगर एकपछि एक एकपछि एक गर्दै भ्लगरै भ्लगर भ्लगरै भ्लगर रहेछन्।
भ्लगरै भ्लगर भयो यहाँनिर। तर यो जग्गा चाहिँ मलाई लास्टै मन पऱ्यो, एकदमै ब्युटिफुल ब्युटिफुल रहेछ जग्गा चाहिँ, एकदम माइन्ड फ्रेस हुने।
तपाईँको खोइ फोन दिनु
माइन्ड मात्रै होइन, यसले तपाईँको आत्मा नै फ्रेस बनाउँछ यसले। ह्यान्डल विथ केयर, किनभने
सर, यस्तो फोन हामीले 2 वर्ष अगाडि चलाएको सर यार।
रिलिज भएको थियो नि त्यति बेला सर यो फोन।
16 त्यति बेलाको लेटेस्ट 16 प्रो म्याक्स थियो सर,
17 हो सर, 17 त रिलिज भएको। ला के भयो तपाईँको यो त अन्त? अटो ब्याट्री भन्दैछ त, ब्याट्री लो भन्दैछ त।
होइन हौ ब्याट्री लो हुन्छ सर। ल सर मुभमेन्ट यसले हो होइन, तर अब यसले खासै मुभमेन्ट नगर्दा नि हुन्छ। म यसमा चाहिँ बरु वायरलेस माइक्रोफोन कनेक्ट गर्छु यार मेरो यसमा। मलाई अलिकति गर्मी पनि भयो, हुडी खोलेँ मैले हुडी पनि खोलेँ। बस कार्ड रहेछ फेरि यहाँ, बस कार्ड हरायो भने त सबै खत्तमै हुन्छ। अब बल्ल मजा आउँछ हाइकिङको। सबैलाई फेरि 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 पनि स्वागत छ मेरो भ्लगमा। वाउ, कस्तो दामी ठाउँ, माथि त्यहाँनिर सल्लोको रुखहरू छ होइन सानो सानो, अनि माथि एउटा सानो झोपडी जस्तो रहेछ। यतातिर आयो भने कस्तो मलाई चाहिँ आफ्नै गाउँको माथि लेकतिर गए जस्तो याद आउँछ भने, मिठो मजाको।
Big fan, sir, big fan.
मेरो फ्यान, ल मेरो फ्यानहरू भेटिए है।
सर तपाईँलाई हेरेर इन्सपिरेसन लिएर मैले भ्लग बनाउन थालेको sir.
Hello. एउटा selfie please, selfie sir,
okay ल, ओके ओके, ल ल ल ल ल ल, पालो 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 ल पालो ल ल
तपाईँलाई हेरेर मैले भ्लग बनाउन थालेको। Big fan, big fan.
big fan sir, एउटा photo please.
ल ल ल पालो पालो।
Thank you sir, thank you for motivating us every day.
Okay,
After watching your fucking video on YouTube, so that we get motivated from inside to make another video.
अर्को खोइ, अर्को फ्यान उता। ल हाम्रो यो चाहिँ
Thank you very much.
Sir मैले पानी त देखिनँ यहाँनिर।
हिँड्दा हिँड्दै बाटोमा सब्सक्राइबरहरू भेट्यो, मेरो सब्सक्राइबरहरू। सब्सक्राइब त छ नि channel?
Subscriber, all right man, subscriber with the fucking bell icon.
subscribe युट्युबमा नाम के छ तपाईँको?
ल यार, ल धन्न चिना चिना जस्तो लाग्यो भन्दै केटाहरूले।
चिना चिना जस्तो लाग्यो। केटाहरू खै भनेको यार,
केटाहरू उहाँ माथि हेरेर दुईजना जङ्गलको बिचमा।
यही हो। म चाहिँ मोटिभेट हुन्छु कि भिडियो बनाऊँ भनेर, तर यसो सोध्छु मेरो गुरुजीको सब्सक्राइबर 16 जना छ, मेरो त कहिले हुनु, म लगाउँदिनँ यार।
अह अँ साह्रै भन्यो। ल अब गाइस के गर्नु पर्यो है, के गर्नु पर्यो ल, ट्याप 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 ट्याप, ल सबैले ट्याप ट्याप हानौँ त ल।
16 जना सब्सक्राइबर बोकेर अब भिडियो बनाउँदैछ।
साह्रै भन्यो केटाहरूले, ल ट्याप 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 हानौँ त गाइस।
ट्रायल चाहिँ एकदम मिठो मिठो।
ट्रायल चाहिँ मिठो रहेछ यार। मेरो एक दुईवटा हिँडेको भिडियो बनाइदिएन न साथी म फोनबाट। भाइ मेरो एक दुईवटा भिडियो बनाइदिएन हिँडेको बनाइदिएन मेरो
यो ट्रायल देखेर लु हिँड्नुहोस् हिँड्नुहोस् सर, मेन भ्लगर अगाडि जानु पऱ्यो। डेडिकेसन हेर्नु, डेडिकेसन।
डेडिकेसन। अनि 16 जना सब्सक्राइबर छन् ब्रो।
यो चाहिँ मैले किन यो मैले भिडियो बनाएको भन्दामा
एकदम रमाइलो भइरहेछ है आज। खासमा यो ट्रेकिङको लागि चाहिँ हामीले धेरै पहिलादेखि प्लान गरिरहेको थियौँ, जाम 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 भनेर, तर कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले टाइमिङ नमिल्ने, कहिले के नहुने होइन। अनि आज चाहिँ जम्मा फर्स्टमा चाहिँ दुईजनाबाट प्लान गरेको, तिनजना भयो, तिनजनाबाट चारजना भयो, चारजनाबाट पाँचजना भयो, अनि लास्टमा हामी टोटलमा 6जना भएर आयौँ यहाँ चाहिँ। अनि त्यही भएर आँट्यो भने सबै हुँदो रहेछ, त्यो एउटा केही कुरा पनि प्लानिङ वाइजली नजाँदो रहेछ भन्ने चाहिँ मलाई यहाँदेखि फिल भयो। यहाँ त गहुँ पनि लगाएर रहेछ,
हो कस्तो वाइट छ भन्नु नि त,
गहुँ खेती पनि रहेछ यहाँ चाहिँ।
व्हाइट
ऊ माथि कुखुराहरू भाले बासिरह। ए सुन्यो कि जहाँ गएर किन्नुपर्छ हो डिनर किन्नु।
डिनरको चाहिँ इन्तजाम भइसक्यो, डिनरको इन्तजाम।
दिनुपर्छ, गएर डिल हान्नुपर्छ भिडियो।
केटा अहिले फर्किने बेला मिल्यो भने गएर सोधौँला नि, किन्न मिल्छ भने किन्नमा एउटा लोकल भाले, यस्तो ठाउँमा बसेको भाले कति मिठो हुन्छ होला। त्यो फार्ममा थुनेर राखेको भन्दा यस्तो ओपन एडमा होइन, नेपाल जस्तो।
एयर होइन कि एयर हो को
अनि
किन बनाएको होला यी भ्लग्सहरू, न एडिट गर्ने हो न के गर्ने हो।
भयो लामो भयो।
उहाँले भ्लग बनायो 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 होइन, आफ्टर 30 मिनट्स बल्ल रियलाइज भयो कि उहाँको युट्युब च्यानल नै छैन, के को लागि भ्लग बनाइरहेको छु मैले। केटाहरू चाहिँ अहिले ओके, तपाईँको भालाले अहिले हन्टिङ हान्नुपर्छ है सर।
I'm out of this होइन। यो चाहिँ मलाई एकदम दामी लाग्यो गिम्बलको यो चाहिँ होइन। यो चाहिँ
कहाँ गयो केटाहरू चाहिँ हौ?
फिस्टे कुदेको हेर नि त्यहाँ। ए यहाँनिर रहेछ यी, कस्तो दामी गाउँ खेती क्या, कस्तो दामी गाउँ फलिरहेको रहेछ क्या यहाँनिर है। अब सधैँ यो सधैँ ड्युटी घर ड्युटी घर रुम गर्दा गर्दा वाक्कै लागिसकेपछि बेला बेलामा टाइम मिलाएर यसरी साथीभाइहरूसँग हाइकिङ ट्रायलमा हिँड्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। अब हाइकिङ त यसै पनि स्वास्थ्यको लागि त अब राम्रो भइ नै हाल्यो है, त्यही पनि एउटा साथीहरूसँग क्वालिटी अफ टाइम स्पेन्ड गर्नु पाइन्छ, रमाइलो हुन्छ जे होस्।
देखेको पनि छैन होला।
वाइल्ड लाइफ के छ त?
दुईवटा छ सम ट्रेकिङ हेरिटेज ट्रेकिङ बनाइदियो। यो चाहिँ उयो है, चेरी प्लम है यो चाहिँ।
चेरी प्लम हो अनि
चेरी ब्लोसम पनि भनिन्छ यसलाई, फुल्दाखेरि चेरी ब्लोसम पिङ्क कलरको पनि हुन्छ यो।
ओके, पिङ्क नै छ सर अहिले यो,
इन्फर्मेसन होइन, यो वाइट छ, वाइट।
भयो गाइड काम छैन
वाइटमा पिङ्क मिक्स छ।
सो हामी फर्दर अगाडि जाँदै गर्दाखेरि हामी ढुङ्गा ढुङ्गा देख्नेछौँ अझै।
Okay,
so looking forward to ढुङ्गा।
अब यो देख्दाखेरि कुनै युरोपको एउटा कन्ट्री हो जस्तो फिल हुन्छ त।
हुँदैन
हुँदैन, नेपालमै छु जस्तो लाग्दैछ।
यो हेर्नुहोस् न, यो ढुङ्गाको यो नेपालमा त्यो पनि माथि लेकतिर हुन्छ नि क्या, आफ्नो नेपालमा होइन जग्गाहरू हुन्छ नि
नेपालमा पनि कहाँ यस्तो हुन्छ नेपालमा।
फुल दामी रहेछ यार,
आफ्नो हो भने।
अँ फोटो खिचिदिन्छ अरे।
केही देखाउनु हुँदैन
हटाउ त ट्राइपड।
ट्राइपोडहरू फेरि।
के हो ट्राइपड हो कि के हो?
ल
यो जुस पनि दामी रहेछ।
हो साथी जस्तो ठिकै छ।
हामी के कुरा गर्दै थियौँ? हामी यो
यसो हेर्दा चाहिँ यो चाहिँ मलाई एकदम रमाइलो, एकदम मिठो लाग्यो होइन।
ल अफिसियल्ली हो कि
यो चाहिँ यो दिस जग्गा
कबड्डीको यसो फिल्म बनाऊ न यार, केटा हो डाइरेक्ट।
त्यही भनेर डाइरेक्ट सेलाई खाना यहाँ
माथि छ नि सर, ऊ त्यो जङ्गलको बिचमा आउने हो क्या हामी अहिले,
बसेर बनाऊ
यस्तोमा पनि बस्छ नि त कबड्डीमा त।
हो है?
रहेछ नि त यार।
खोला नि रहेछ है।
यो चाहिँ सर अगावे हो, तकिला चाहिँ यसले बनिन्छ है।
हो हो, यस्तो नलेजको कुराहरू भन्नु सर, तर मजाक त होइन नि।
सिरियस।
ए ल ठिक छ। के भन्छ सर त्योबाट?
यसले यसकोबाट स्विटनर बनिन्छ, तकिला बनिन्छ, यसको फाइबर युज भएर तपाईँको धेरै फेब्रिकहरू पनि बनिन्छ।
हजुर हजुर, यो मोस्टली कुन चाहिँ मेक्सिकोमा होइन सर यो?
मोस्टली हजुर, मोस्टली नर्थ अमेरिकापट्टिहरू एकदमै यो प्रशस्त पाइन्छ।
यसरी
यस्तो होइन, एसियातिर पनि पाउँछ, सदर्न एसियाहरूतिर पनि पाउँछ यो।
त्यही भने यो बाटोमा हिँडेको कस्तो दामी हो मलाई।
तर एसियामा चाहिँ अलिकति फार्मिङ हिसाबले त्यो
फार्म, त्यो चाहिँ फार्म गरिँदैन, यो चाहिँ जङ्गली उयसमा
हामीलाई अलिकति के भन्छ त्यसलाई अब
जङ्गली हिसाबले पलाउँछ, तर त्यहाँतिर चाहिँ मोस्टली फार्मिङ नै हुन्छ। यो चाहिँ उयसको लागि नै, एल्कोहलको लागि नै फार्मिङ हुन्छ मोस्टली।
ओके।
एल्कोहल प्लस यसकोबाट सुगर पनि बनिन्छ।
अनि अब हुन त हुन्छ होला टन्न, तर अब हामीलाई यो फार्मिङमा यसरी यसले चाहिँ टकिला, अब इभन नेपालमा टकिला भन्ने नि अब भर्खर भर्खर, मतलब भर्खर त होइन, तैपनि अब बल्ल त मान्छेहरूले युज
जेनरल पपुलेसन राम्ररी थाहा छैन। अब जो मेट्रोपोलिटन सिटिजहरूतिर बस्नेहरूलाई मात्रै राम्ररी, अब त्यो पनि युथहरूलाई भनौँ न।
हो
अब हाम्रो ओल्डन जेनेरेसनहरूलाई त अब तकिला भन्यो भने त के हो के हुन्छ होला।
त्यही नि।
नेपालमा
खाने तपाईँ? तपाईँ खाने?
अँ, खाँदैन।
भनौँ न अब यो चाहिँ पिग्ली पियर साथीहरू, यसबाट चाहिँ पिग्ली पियर लिक्विड बन्छ जुन चाहिँ माल्टामा ककटेल बनाउनु युज हुन्छ भनौँ न।
वाइन पनि बन्छ है सर, बबाल वाइन।
ए वाइन पनि बन्छ सर।
यसको लिकर बनिन्छ बाइत्रा भन्ने यहाँको लोकल लिकर हो।
ओके, गेडै गेडा हुन्छ।
भित्र चाहिँ गेडै गेडा हुन्छ ल।
गेडा होइन सर, गेडा हो।
ओके, टोयोटो मुस्ताङ यसको सक्यो?
सिजन सकिसक्यो यसको, सिजन अफ सिजन हो यो, र पनि यहाँ फलिरहेको रहेछ।
अँ यार, अस्तितिर बेचिरहेको थिएँ होइन टन्न। हामीले आफूले चाहिँ केलाउन नमिल्न नसकिँदो रहेछ होइन, लास्टै झुसर हुँदो रहेछ।
बिप हाल न।
कस्तो दामी फुल फुलेर रहेछ त्यहाँ है। ब्युटिफुल प्लेस यार, तर यार wow, look at this beautiful place guys. त्यो रियली के अरे हेभन is ऊ भन्छ नि, हेभन is
Heaven is myth, Malta is real भनिहाल्नु।
उकालो बाटो होइन, अनि यहाँदेखि यसो तल फर्केर हेर्दाखेरि गाउँहरू ल या हो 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 हो।
आमा बास।
समुद्र की तरफ चलो।
समुद्र के वहाँ पर समुद्र किनार दिख रहा है, खाना मिल जाएगा।
कहाँबाट रोडै
रेस्पेक्ट ल्यान्ड ओनर्स रे। ए
गणेश, गोल्डन बे आयो त नि।
गोल्डन बे त्यता होइन नि, गोल्डन बे ऊ यहाँ हो।
यो हो यो।
अँ रेड टावर ऊ त्यहाँनिर, यता हामी गएर बस्ने ऊ त्यहाँ, यो यहाँनिर हो।
यो रेड टावर होइन भनेपछि गोल्डन बे त्यो हो। कस्तो दामी देखेको क्या यो त, डोरेमोनको कार्टुनमा यस्तो देखाउँथ्यो, यस्तै छ त।
क्लाउड है टावर रहेछ यहाँ अगाडि चाहिँ।
डुब्यो भने त रिस्ट्रिक्ट गर्नु मिल्छ ढुङ्गामा
टावरको माथि सिसिटिभी क्यामेरा नि रहेछ होइन। कस्तो राम्रो सुनसान जग्गामा। सर तपाईँलाई एउटा कुरा भन्छु क्या, यो तपाईँको होइन यो पात छ नि, यो बाटो जुन गेम अफ थ्रोनमा क्या यस्तो झाडीहरू छ नि, यो अलि मानुमेला अलि ठुलो ठुलो रुखहरू होइन, अनि यता पनि त्यस्तै, अनि त्यो चाहिँ एउटा क्यासल क्या होइन, अनि यो बिचमा चाहिँ टक्क घोडा लगेर टुडुक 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 घोडा लिएर होइन त्यो क्यासलमासम्म पुग्ने।
यहाँ त घोडा कुदाउनु पर्ने रहेछ नि त यार।
यो वाच टावर जस्तो टाइपको थियो होला है। वाउ क्या दामी यार, वाकिङ ट्रायल दामी ठाउँ रहेछ, माथि बादलहरू, आहा क्या साह्रो दामी यार, आहा दामी छ भने दामी भ्यू दामी। ल
किन हिँडेको हौ?
तल जाने रे के, तल जाने रे के, यहाँबाट जाने रहेछ नि त यहाँदेखि। ल मलाई त हाम्रो घरतिर हुँदाखेरि नि भेरी जाने बाटो यस्तै थियो कि, भेरी जाने बाटो जस्तै लाग्यो त। तलतिर भेरी है, मासतिर चाहिँ यो दामीको हाम्रो प्रनिश सर त्यहाँ रेडी हुनुहुन्छ बल्छी हान्न भनेर बल्छी ल्याएर, अनि यहाँबाट टक्क जानुपर्छ मजाले।
इन्ट्रोमा हाल्छु।
दामी यार ठाउँ चाहिँ। केप पनि रहेछ यार, केप पनि रहेछ नि त यहाँ त। ओके हेर्नु न त्यहाँ यो चाहिँ के होला सर?
यो चाहिँ बेन्चको बेन्च
यो पहिला फिसिङ गर्दाखेरि बस्नलाई यसो ठाउँ हो। हेर्नु न त्यहाँ कस्तो ट्रेडिसनल वेमा पुरानो तरिकामा के हो हेरिदिउँ न। ओहो के हो के हो खै, 2 लेखिरहेको छ, 2 नम्बर लेखिरहेको छ। छैन बाटो हुनुपर्छ, मासतिरबाट छ कि, मासतिर छ कि? हामी चाहिँ फिसिङ गर्ने भनेर
यताबाट
यहाँदेखि जति बाटो हेरिरहेको। अनि यो क्लिप झर्न सक्नुहुन्छ? अलि अगाडिबाट छ कि ऊ यहाँबाट छ। हाम्रो आज हाइकिङ सँगसँगै फिसिङ पनि हुन्छ होइन त सर?
एकदम एकदम
कतिको मलाई दामी इन्ट्रेस्ट लाग्छ यार फिसिङमा, रमाइलो लाग्छ भने। अहिलेसम्म फिसिङ गर्नुभएको छैन यहाँ आएर?
गरेको छु 4-5वटा
माछा कतिको मार्नुहुन्छ एकचोटिमा कि टोटलमा चाहिँ एकपल्टमा?
एकपल्टमा
यता त सुनसान छ, कोहीले नि मार्दैन होला त्यस्तो।
त्यसैले हो।
अँ तर अलाउड त होला नि होइन?
त्यो त को चाहिँ हेर्नु आउँछ भनेर कति जग्गा डरलाग्दो रहेछ यार।
आयो भने नि कति होला? ए यो पहिला आएको त्यो के हेर्नु त आम्बो।
What is this, man? This place is Bhutia.
यहाँ यो हिस्ट्री माल्टाले टन्नै हिस्ट्री बोकेर आइरहेछ भन्छ नि त होइन?
Made for
माल्टाको हिस्ट्री टन्नै लामो छ भन्छ नि त, एन्सेस्टरदेखि त्यो स्टोन एजको बालादेखिको होइन? यो हेर्दाखेरि पनि क्या पहिला। अनि उयो हेर्नु न, यो मान्छे हिँड्ने भएर त त्यस्तो बनायो होला होइन? त्यहाँ बनाएको छ नि सिडीहरू।
हिँड्ने भएर त बनाएको सिँढी।
अँ यो अब कुनै त्यति बेला कुनै केही पर्पज थियो होला। तर माल्टाको हिस्ट्री चाहिँ एकदम गहिरो छ क्या, राज छ एकदम ठुलो है। यहाँ देखिन्छ त यो जिन्दगी हो। हो दुबो हो यो। हामी हाइकिङको ट्रायल सक्दै सक्दै गर्दा अब फिसिङ गरौँ भनेर फिसिङको लागि एकदम अलि राम्रो सुइटेबल जग्गा हेरेर हो। माथि अघि हामी उता माथि थियो त्यो क्लिफमा, त्यहाँबाट हेर्दाखेरि अहिले हामी यहाँ तल आइसक्यौँ। राम्रो छ यार ठाउँ चाहिँ। सो मलाई चाहिँ यस्तो कुराहरू चाहिँ मनपर्छ क्या फेरि चाहिँ होइन।
डेड एन्ड
ए बाटो जस्तो छ तल,
त्यहाँ ठिकै थियो, त्यहाँ डेड एन्ड छ। जाम गर्ने भयो त सिधै अर्को ढुङ्गाबाट
सकिन्छ कि उताबाट माथिबाट छ, माथिबाट गएर त्यहाँदेखि तल झर्ने। यो तलको यो सानोमा बसेर त्यहाँदेखि चाहिँ बल्छी खेल्ने कि भन्ने कुरा भयो। तर छाल अलि एकदमै ठुलो ठुलो छ, अलि माछा नपर्न सक्ने सम्भावना छ। अब चाहिँ हामीले क्रस गर्न लागेको। बाटो छैन अब, बाटो त तर केही छैन, खस्यो भने नि कहीँ पुगिँदैन। खै ए साथीहरू उहाँबाट आउँदैछन्।
ट्राई गर्ने हो यहाँ
बल्छी अड्किन्छ।
हुँदैछ।
हाम्रो चाहिँ यहाँ बल्छीको सेटअप हुँदैछ।
अलिकति यसलाई घुमाउनु त, त्यसलाई घुमाउनु घुमाउनु। ए
अपोजिट घुम्यो क्या। प्रनिश सरले चाहिँ बल्छी सेटअप गरिराख्नु भएको छ। अनि हामीले चाहिँ यहाँ तल हामीले चाहिँ माछा मार्ने भन्ने कुरा भयो। हाम्रो माछाको लागि चारो यहाँ छ प्राउन, तर मै खाइदिन्छु होला हौ सर, एक दुई पिस त खान मिल्नेवाला हो नि, हाइजेनिक हो नि। केटाहरू चाहिँ त्यहाँ बसेर समोसा खान लागिसके।
निस्किँदैन।
श्रिम्प केलाउँदै हुनुहुन्छ सरले, श्रिम्प
हल्का यो चाहिँ बेग्लै गर्नुपर्छ, यतिको चाहिँ गर्नुपर्छ।
एउटा त्यहाँ। ओके, आज वेदर पनि एकदम दामी छ, क्लाउडी। यस्तो बेलामा माछा दामी पर्छ अरे नि त सर, हो? वेदर अलिकति क्लाउडी भयो भने। ल एकछिन ल, म अलि टाढा जान्छु, मेरो उसमा चाहिँ नहान्नु ल। ओइ माकी आँख। ए हाल्यो गयो, कहाँसम्म गयो?
हावाले डल्लै उता उडाइदियो।
फर्स्ट बल्छी नै त्यहाँ गएर अड्क्यो, फर्स्ट नै। ए हाम्रो फर्स्ट बल्छी चुट्यो, अड्यो ढुङ्गामा। सरले पानीमा हान्छु भनेर ढुङ्गामा हान्नुभयो जस्तो छ होइन, ऊ त्यहाँ माथि रकमा गएर अड्यो त्यहाँ ढुङ्गामा। हाम्रो हाइकिङ अब लगभग लगभग सकिने बेला भइसकेको छ। हामी अघि यो तलबाट हुँदै हुँदै यताबाट हुँदै यताबाट राउन्ड हानेर आएको। अहिले माथिबाट चाहिँ यसको अहिले चाहिँ यो माथिबाट गइरहेछौँ। आउने बेला चाहिँ बिहान त्योदेखि आएको थियौँ, अब जाने बेलादेखि चाहिँ यहाँदेखि। एकदम राम्रो, तर I like it, रमाइलो भयो ठाउँ, एकदम पिसफुल एकदम। अहिले यो अब माल्टामा त विन्टर सिजन, रेनी सिजन चलिरहेछ नि त, त्यही भएर पानी परेर हरियाली, अब यी हरियाली भइरहेछ। अझ अलि पछि झन् एकदम रमाइलो हुन्छ। त्यहाँ एक ठाउँ उतातिर छ कि दामी फुलहरू फुल्छ होइन। अहिलेलाई चाहिँ अब फुलहरू फुलेको त छैन, अब भर्खर फुल्न लागिरहेछ। हामी we are almost here to end our hiking journey. यो चाहिँ के भनेको छ, ओल्ड क्यारब ट्री रे। यहाँ बाँकी कुराहरू यो डिस्क्रिप्सनमा छ। यहाँ कस्तो मजाले लेखेर पनि राखिदिइरहेको रहेछ क्या यहाँनिर। अनि यो क्यारबको चाहिँ सिरपहरू बनाउँछ, चक्लेट टाइपको। यिनीहरूको के के हुन्छ, यो पछि गएर पाक्यो भने कालो कालो हुन्छ होइन, अलि ठुलो हुन्छ। तपाईँको यो इमिल्ची जस्तै फलिरहेको हुन्छ फल चाहिँ, तर इमिल्ची जस्तो अमिलो चाहिँ हुँदैन यो चाहिँ। अनि ओल्ड क्यारब ट्री रे है। नेपालको बाटो जस्तै क्या, टर्निङै टर्निङ, अनि उकालो टर्निङ उकालो टर्निङ भएर जान्छ। ल अघि हामीले यहीँबाट हाइकिङ जर्नी स्टार्ट गरेको, अब हामी फेरि यहीँ आएर एन्ड गरिरहेछौँ। हाम्रो आजको हाइकिङ पनि एकदमै राम्रो भयो, एकदमै बवाल भयो। बिचमा हामीले अलिकति फिसिङ गर्ने पनि ट्राई गऱ्यौँ, तर अनफर्चुनेटली हुकले पनि साथ दिएन, वेदरले नि साथ दिएन, प्लस ठाउँ पनि त्यस्तै भयो, अलिकति रकी
हुकले साथ दिएन,
माछा माछा भेट्छ भयो।
भएर दुईचोटि बल्छी थाप्यौँ, तर दुईचोटि नै चुटेर गयो होइन।
हावाले।
अनि इफ अब मिल्यो भने अहिले बेलुकातिर गएर फेरि फिसिङ गर्ने प्लान छ, मिलेन भने यतिकै भयो। सो यति भन्दै
Stay tuned for next week.
Stay tune for next fishing video, सायद Fishing ट्रिपको लागि चाहिँ स्टे ट्युन होइन।
Fishing trip, fishing trip.
यति भन्दै आजको हाम्रो भ्लगिङ जर्नी, हाइकिङ जर्नी सबै यहीँ सकाउन चाहन्छु है।
यहाँ ट्राई गरौँ न।
ल बाई बाई।